के छ हिलेमा? गोर्खे।
एकदम।
Hi guys, welcome back to my channel again. अनि हामी चाहिँ ब्याक टु धरान भइसक्यौँ। मैले धरान ब्याक भएको भिडियो चाहिँ बनाइनँ। बाटोमा मलाई गाडीमा अलिकति टाउको दुख्छ नि त, गाडी लाग्छ, त्यही भएर बनाइराखिनँ। म मेरो रुममा आइसकिसकेँ। हामी, म, मामु, बाबा, देम्दे। अनि हाम्रो खाँदबारी जाने सामान पनि रेडी भइसक्यो। हाम्रो गाडी आइपुग्नु लाग्दैछ, त्यहाँ आउँदैछ। अब हामी ब्याक टु हाम्रो आफ्नै घर खाँदबारी। हिजो आएको अनि आजै फेरि खाँदबारी गइहालेको क्या। अब जाउँ, गाडी पनि आइपुग्यो। राम्री मान्छे आउने हुन्छ यहाँनिर।
नमस्ते, नमस्ते, नमस्ते।
हामी चाहिँ अहिले छौँ हिलेमा। अनि अब गिफ्ट साटासाट गर्नुपर्छ।
अनि म त
उहाँ चाहिँ मेरो ठुलो मम्मी।
ठुलो मम्मी।
लाउनुहोस् तपाईँलाई नि हो।
झन् झन् सुकेर।
म त घटेँ नि।
र त खै स्नेहा डाइटिङ गर्छ क्या, अलिकति पनि मोटाउनु हुँदैन। हो।
अनि म
खै को साथीसँग आउँदै थियो होइन?
होइन, आन्टी ऊ नआउने रे।
ओके लु, बाई बाई।
कङ्ग्रेचुलेसन।
आमालाई के पठाइदिनु त मैले?
केही पर्दैन हौ आन्टी।
हिलेको मान्छेलाई हिलेको के पठाइदिनु?
यतैबाट आउँदैछ अन्त भेटौँ भन्दा।
मलाई के ल्याइदिएछ? ओ वाउ, काजु ल्याइदिएछ मलाई।
म के पठाइदिनु?
खै कहाँ हुनुहुन्छ अङ्कल? अङ्कल
बाबा तल्लो हुनुहुन्छ, आउन जाउँ।
आमालाई चाहिँ के किनिदिनु त मैले?
के छ हाई भन नि त, मेरो भ्लगमा भन्न आउँदैन।
हामी पनि धरान जानु आँटेको नि त। हजुर, अझै फर्किने।
पुरा संस्कारी केटी आउनुभयो यहाँनिर।
संस्कारी।
स्नेहा। ऊ हाम्रो बाबु तल टोपी ओढेर बसेको बसेको हुनुहुन्छ।
खै कुनमा आएको गाडी चाहिँ?
ऊ उयो।
किन खाना खानु नरोकेको अनि?
रोकेको, तिमीलाई त अनि ढिलो आउँछ भनेर आत्तै पो दिएको।
कस्तो रहेछ, कुद्दै आएको यहाँ स्यास्स भएर।
हाम्रो बाबा त्यहाँ हुनुहुन्छ।
कहाँ बिहा थियो?
अनि उसको मामा घर यहीँ हो नि त। स्नेहा चाहिँ गइसक्यो। अब हामी खाना खाने, उसलाई अलिक हतार रहेछ, ऊ पनि अब धरान झर्ने रे। हामी पनि अब खाना खाएर घर जाने। यति धेरै कोसेली लिएर आइदिएछ, काजु, चिप्स, के के हो के के। हामीले चाहिँ खाना खाइसक्यौँ, अब जाने। यहाँ घर आइपुगेको, यहाँ हामीलाई welcome हुँदैछ दुईवटा गरुवामा।
तिमीहरूको भाइ, तिमीहरूको भाइ यहाँ छ है, यहाँ।
म त किन कुद्नु भयो भन्छु नि।
अब तिमीहरूको भाइ यहाँ छ।
हामीले खाना लाउनु पर्ने।
ए, यिनीहरूले त्यसो पो गरेछ त है।
यहाँ छ हाम्रो भाइ।
अनि यहाँ त हो, हामी यहाँ भएको। ल, मेरो छोरी, धन्यवाद।
त्यो त रिताको फोन थिएन।
किन कल गर्नुहुन्छ अघिदेखि भन्छु नि म चाहिँ।
भाइ चाहिँ यहाँ लिएर आएको छौँ। अब हेर है भाइ, यसरी पछि तिमीहरूलाई फेरि।
छिटो जानु है।
लु, लु, धन्यवाद, धन्यवाद। धन्यवाद।
रेड बुल सानो।
सङ्कल्प।
धन्यवाद।
आमासँग
किन यति धेरै कल गर्नुहुन्छ भन्छु नि हाम्रो
मेरो त यता छ, खै यो खै छोरीहरूलाई। लु।
ल, धन्यवाद धेरै धेरै।
यता आउनु।
ए ल है, यो दारीहरूको गरिरहेछौ नि।
देम they.
लु, मेरो छोरीहरूलाई म लगाइदिन्छु।
हामी पोखरा गएर आएको टोलीलाई चाहिँ यस्तो अरे।
अनि
ल, ल।
ल, एकछिन।
धन्यवाद। सपना आन्टीले नि धेरै धेरै धन्यवाद।
माइती भित्र्याएकोमा सुपे फापे होस् है।
आयो।
ल।
धन्यवाद।
ल।
नमस्ते सपना आन्टी।
जान्छु ल।
लु, एकछिनमा आउनु है।
के आउनु।
जानु। हाम्रो मान्छेलाई नाना हेर यहाँ।
के अरे, चारजनाको ढोकामा आयो।
अब लु है, तिमीहरूको भाइको सुपे फापे होस्, भाइले धेरै धेरै कमाएर अब पछि चेली धेरै धेरै ढोगोस् हो नि।
भेटिदिनु पर्दैन बित्थामा।
ए म त तयारी पो गरिरहेछ, म त के थाहा, घर आमा सपना भएर यहाँ अब काम हराएको।
नानी रुयो।
बिजोग छ।
लु तिम्रो भाइले अब
लु है, लु पर्दैन। ल ल ल ल।
ल अब सानो मान्छेले लगाइदिनु भने ठुलो मान्छेले।
अँ पर्दैन।
एकैछिन म त ढोका खोल्नु पर्ने भयो। टिका सिका लगाइदियो।
ल ल ल लु भयो, ल ल भयो।
खै अनुशिला?
छैन।
एकछिनमा भेटौँ।
ल एकछिन।
अब हामी आउँछौँ।
जाउँ हेर, यस्तो स्वागत भइसक्यो हामीलाई। खै हाम्रो लाम लक्ष्मण के चाहिँ हाम्रोमा बस्ने नानी हो? हो। ल अब यहाँ गाडीबाट झरेको, अब यहाँ भाडा दिनुपर्ने छ। अब चाहिँ म नानीहरू छुनुको लागि आगो छुँदैछु। हाम्रो राम लच्छुलाई छुनु। राम लच्छु कहाँ छ? ठुलो भइसकेछ नि हाम्रो छोरोहरू त। कुन चाहिँ बोक्नु भएको तपाईँले? कान्छा कि जेठा बोक्नु भएको? चिन्नुहुन्न? अब म कत्रो ठुल्ठुलो भइसकेछ नि हौ अहिले त। मैले त नि पहिले मात्रै हेरेको, डिस्टर्ब भयो अरे। लु छोडिदिएँ, अहिले लुगा खोल्छ, अहिले छुँदिनँ। हाम्रो घरको ठुलो मामा आइपुगिसक्नुभयो।
खै कान्छी
खै कहाँ जानुभयो?
आउनु भएको छैन उहाँहरू।
यहाँ न यहाँ को म भिडियो गर्दा अब पोस्ट गरिदिन्छु खैनी खानेलाई। के छ हाम्रो मामा? के छ अनि हामीभन्दा अगाडि घर आएर खुसी लाग्यो?
ठिक छु म, राम्रो।
Thank you.
ठिकै लाग्यो।
Thank you.
Thank you. Okay.
के खाँदै हुनुहुन्छ भन्नु त?
मैले मिठाई।
हामी चाहिँ आज आएको, ममाहरू चाहिँ अस्ति हामी पोखरा गएकै दिन आउनु होइन? नेट छैन अहिले, वाइफाईको पैसा सकिरहेछ। अब डाटा चलाउनु न। ममा आज चाहिँ हाम्रो सबैको गेट टुगेदर छ। ममा, डेम्दे आमा छ, जेठी माइजू, जेठा मामा, साइला मामा, अनि पूर्णिमाको मम्मी हाम्रो कान्छी आन्टी, अनि कान्छा अङ्कल, हाम्रो सिलु दिदी। अनि म चाहिँ घर आउने बित्तिकै पुछपाछ गरेर, सोरसार गरेर, घर पनि सुकेको छैन, भर्खर पुछपाछ गरेको, सोरसार गरेर ल सकेको। यहाँ माथि तलदेखि मुनिबाट होटलको तलसम्म चाहिँ अनि यस्तोहरू मिलाएँ। यस्तै हो घर, यस्तै छ। हाम्रो नानीहरू दुईजना छोरोहरू सुतिराखेको छ। यहाँ छ यी दुईजना छोरोहरू, अनुहार चाहिँ देखाउँदिनँ ल हाम्रो छोरोहरूको। अनि नानालाई हर्लिक्स झारिदिनु अरे, तातो पानी नि झार्नु, यो सबै झारिदिन्छु। नानीहरू सुतिरहेको छ, हल्ला गर्नु अरे होइन है। सबैजना यस्तै हो। मेरो खदा हो कि कसको खदा हो, अघि लगाइदिनु भएको खदा हो यो। घर आएपछि यस्तै बिजी हुन्छ क्या। घर आउने बित्तिकै घर, हामी छोरी मान्छेलाई चाहिँ घर आउने बित्तिकै, आफ्नो घर आउने बित्तिकै घरको हालत कस्तो छ, राम्रो छ भने ठिकै छ, मजा हुन्छ, आनन्द मिल्छ। छाताछुल्लो छ भने मिलाउनु मन, सोरसार गर्नु मन, गरी हाली मन लागिहाल्छ क्या। म चाहिँ नि हतार हतार गरेको, आज पाहुना हुनुहुन्छ सबैजना गेट टुगेदर। अनि हाम्रो चाचा पनि काट्नु भएको छ घरको। भिडियो।
Hello, hi.
आउनु न ल चिसो खानु। हाम्रो फ्यामिली जम्मा यहाँनिर मोमा, देम्दे माइली, कान्छी आन्टी, साइला मामा, जेठा मामा, जेठी माइजू, अनि ऊ आन्टीको हस्बेन्ड कान्छा अङ्कल, अनि उहाँको साथी हाम्रो अन्सिला नाना, बाबा। ऊ फोपालाई कान्छा फोपा सेवा। यहाँ आउनु। ऊ फोपालाई ठुलो फोपा, उहाँ पनि ठुलो फोपा सेवा। ऊ ठुलो मामा सेवा। ठुलो मामालाई पनि उता। ऊ ठुलो मामा सेवा। भयो खुसी। हाम्रो शिवानी नि स्कुलबाट आइपुगेछ, खै यता हाई भनिदेऊ। शिवानी कतिमा पढ्दैछ अरे? युकेजी एमा। मैले शिवानीलाई के केले देख्छु, बेबीको चप्पल खोल्नु नखोली आएछ बेबीले त त्यहाँ खोल्नु। भाइहरू सुतिरहेको छ है।
बेबीलाई कहाँ पो छ हौ? बेबीलाई ल्याइदिनु त ल्याइदिएको छु कि यहाँ छ यहाँ। ल, मैले बेबीलाई यहाँ एउटा ज्योमेट्री बक्स ल्याइदिएको छु। बेबीले डक्टर सेट भन्दै थियो, के भयो? सुसु आयो? अनि के भयो? ए ल ल ल ल ल ल। मुनिबाट मान्छे मान्छे हुनुहुन्छ यहाँ। शिवानीलाई उसो गिफ्ट दिइहाल्नु पर्ने सुरुमै। टान टाढा दुईपट्टि खोलिन्छ बेबीको। के भन्छ, फेभरेट कलर कुन हो अरे? देखाइदियो कस्तो कस्तो छ, म देखाइदिन्छु ल। यहाँ हेर, यहाँ हेर, यस्तरी खोलिन्छ यो प्लास्टिकको, यो खोल्ने होइन, अनि यो यसरी खोलिन्छ। अनि यहाँ पेन्सिलहरू राख्ने, अनि यो सार्पनर, यसो गर्दा सार्पनर, यो सार्पनर होइन, यो चाहिँ सार्पनरको फोहोर जमिने ठाउँ, बुझ्यो? यो चाहिँ सार्पनर, यहीँ छ सार्पनर पनि। यो सार्पनरको यसो तिखारेको फोहोर यहाँ जमिन्छ बेबीको। खोलिन्छ। अँ, फोहोर भरिएपछि यसरी खोलिदिउँ, अनबक्सिङ गरिदिउँ। बेबी खुसी कि नखुसी? अनि चक्लेट पनि खाने? खाने? यो चाहिँ हाम्रो अर्को सानो मामाले ल्याइदिनु भएको। यो एउटा खाऊ त, चाख त, खाऊ त। लेमन फ्लेभरको छ, बेबीले मन पर्दैन कि। बिचमा लेमन फ्लेभर छ नि त। ए यस्तो गर्ने। ए यहाँ त अर्कै सार्पनरको फोहोर जमिँदैन पो रहेछ। यहाँ के के इरेजर राख्ने ठाउँ यहाँ चाहिँ, बुझ्यो? ल भाइ उठ्यो। अँ यो चाहिँ सार्पनर। अनि यहाँ थिचेपछि यस्तो यस्तो। ल ल छोरा उठ्यो। भयो, मन पर्यो? मन पऱ्यो कि मन परेन? Thank you भन्नुपर्छ पर्दैन? त्यो त बेबीको होइन, यो सबै घरमा चाहिने सामान हो। बेबीलाई अर्को चक्लेट दिन्छु ल म। अरू केही छैन बेबीलाई यहाँ। भाइहरू उठिसक्यो। घर आएपछि चाहिँ यस्तै हो गाइस, यस्तै धुवाँसे बसिरहेको छु म। बेबीको यो ज्योमेट्री लानु न, नलाने? त्यो चक्लेट पनि चाख्नु लु। अनि यो चक्लेट पनि बाँड्नु पर्ने। बसिहालेर खाँदैछ अबि। कस्तो लाग्यो? लेमन फ्लेभर मिठो लागेन? त्यो बिचमा लेमन फ्लेभर नखाऊ न त, नखाने भए। यो खाऊ, यो बर्फी खाऊ त एकचोटि, कस्तो लाग्छ? यो चाहिँ गुलियो छ, के भन्छ यसलाई, बर्फी त भन्छ होला नि। कस्तो लाग्यो? अर्को दिन चाहिँ अर्को छ। मान्छे मान्छे छ। बेबीलाई यहाँ दिइहाल्नु पऱ्यो अनि गइहाल्छु ल म। यो पुस्तकारी, पुस्तकारी हो यो, चुसेर खाने। खोइ अर्को चक्लेट कहाँ राख्यो? खाने नखाने? यो चाहिँ गुलियो छ है। मिठो छ त्यो, मिठो लाग्छ कि लाग्दैन? बेबीलाई अर्को पनि थियो हौ चक्लेट, यहाँ पनि छ यो कफी चक्लेट। अनि टाढा यो चाहिँ उयो भएछ, बिलले छ क्या छोरी। अँ मिठो छ, मिठो छ त्यो। त्यो ब्ल्याक एन्ड व्हाइट। बेबीलाई अरू पनि थियो कफी चक्लेट। ए सब तिमीलाई ल। हस् खुसी सिद्धेछ अब। त्यति हो बेबीलाई छैन अब। भाइ उठ्यो, जाउँ। यति होला बेबी। कुन ऐना? त्यो मेरो साथीले दिनुभएको ऐना हौ। बेबीको गिफ्ट देखाउनु के के भयो? अँ हो त्यो दुइटा। अनि ज्योमेट्री बक्स मन परेको मन परेन? ज्योमेट्री बक्स अनि त्यो चक्लेट। ल खाऊ लु, अब बिजी छु है म। यो लाने कि नलाने? लाने हो? होस्, नलगाउनु ल, यो मलाई चाहिन्छ। ओके लु बाई। गाइज हामी चाहिँ एकदम बिजी छौँ। यतापट्टि चाहिँ हाम्रो आफ्नै घरको चर्ची काटेर हाम्रो सपना आन्टीले पकाउँदै हुनुहुन्छ। खै देखाइदिउँ। आजको हाम्रो कुक चाहिँ सपना आन्टी, हाम्रो बडो, हाम्रो मामुको राइट ह्यान्ड। जहिले सघाउनुहुन्छ बिचरा आन्टी चाहिँ हामीलाई। खोइ पुन्युै छैन त त्यो त। हो त, त्यो खाले अर्को पुन्यु थियो हौ। हाम्रो ममा ग्याङ चाहिँ इस्कुसको जरा खाँदै हुँदो रहेछ एक्लै बसेर।
अनि हाम्रो सबैजना यता प्याजहरू केलाउनुमा बिजी। आन्टी हेलो भन्नु त यहाँ।
ए खाने नै छुइनँ।
हाम्रो एकदम सघाउने मान्छेहरू। उहाँ चाहिँ हाम्रो सुजु नाना, उहाँलाई त पहिले देखिसकेको, हाम्रो जेठी माइजू एकदम बिजी बिजी। अन्त उहाँ जस्तो भला कोही छैन। अरूको आफ्नै पार्टी चल्दैछ यता। गाइज बिजी चाहिँ यस्तै हो। अब यत्तिकै भिडियो म र र हाल्दै जान्छु है। हाम्रो वाइफाईको पैसा सिधा चुकाए हाम्रो देमले चाहिँ बिचरा
पैसा लगाता कि नहीं लगाता है?
नै लगाता।
अहिले कुटा खाता अनि
लुगा नफेरिकन यहाँ सघाउँदै हुन्छ हाम्रो काइन्ड देमदे।
हामी एकदम
सबैभन्दा मलाई भ्लगमा सपोर्ट गर्ने देमदे।
अनि के अनि के यो धुको जति साग जति सबै म एक्लै खाने
हजुर
मेरो छोरीको
र।
ल
भ्लगमा कमेन्ट लाइक
त्यो चस्मा चाहिँ हेर न, त्यो चस्माको ऊ चाहिँ नम्बर लेखेको ऊ पनि त्यस्तै छ त, त्यस्तै हुन्छ।
अँ त्यस्तै हो नि ब्रान्डेड। लु न गाइज बोल्नु पर्यो नि त नि भ्लगमा त बोल्नुपर्छ नि सपना आन्टी,
के गर्नु हो?
बोल्नुपर्छ।
के भन्दै बोल्नु?
Hello guys, welcome to Sankalpa vlog भनिदिनु न।
यस हाम्रो चाहिँ आज एकदम के चल्दैछ भनिदिनु त सपना आन्टीले।
आज त हाम्रो आलोक भाइ लाउरे भएको उपलक्ष्यमा एउटा पार्टी चल्दैछ। यहाँ
सिलाइ पनि हुन्छ होला हौ बहिनी।
सुँगुर मार्ने अर्को, पिस बनाउने म यहाँ।
सङ्कल्प चलाउने, मसला भर्ने,
यो सङ्कल्प बहिनी चाहिँ
मसला लाउनु भन्ने सपना नाना र अन्सिला नाना
काम गर्ने त आयु, मकै खाने भारू भइरहेछ यहाँ।
को?
सङ्कल्प।
ए अँ म यत्रो हात बटाइदिइरहेको छु।
लु अब टक्क नुन चाख्नु त। ग्यास सानो गर, ग्यास सानो गर। अब नुन चाख।
यता चाहिँ सुजना नाना
उयो
यो पनि हाल्छु होला हौ यो नि।
मैले पो दिदी भन्दै थियो, उसको नानै पो भन्दै आएको के हो त?
कुन कहाँबाट दिदी बहिनी पनि
सक्यो। अब भुजा मासु भुजा खानुपर्छ। यता म्यारिनेट हुँदैछ, यता सलाद।
अब भोलितिर आउनुहुन्छ होला। आउनुहोस्, मुलीको सलाद खानुहोस्, पाद्नुहोस् ढुस ढुस। सलाद खानुहोस्।
रमाइलो हुन्छ हाम्रो घरमा चाहिँ। अब यहाँनिर रोस्ट गर्ने होइन, अब यहाँ चाहिँ नाना भान्से भाग लाउने। के ल्याउनु अरे नाना? आरी
त्यो उयो छ त प्लास्टिकको चम्चा।
दिमाग लाउनुपर्छ क्या,
प्लेट ल्याउँछु।
प्लास्टिक होइन,
सबैजना यति धेरै हुन्छ, सघाउने यति धेरै।
लु यहाँ
हाम्रो सन्तानै ठुलो,
सन्तान ठुलो होइन, सन्तानै धेरै।
धेरै।
जाऊ, डाडु लिएर आउनु, डाडुले गर्नुपर्छ।
यहाँ त आधीको आधी मात्र छौँ। मासु राख्दैछु, चचेको मासु, चचेको मासु ल्याइसक्यो थियो त अनि खोइ ऊ हुँदैछ त।
म चाहिँ यहाँ मुला खाएको मुला।
पाकेर मिठो
डाडु चाहिँ ठुलो भयो क्या, सानो हुनुपर्ने।
मिठो भएछ यार।
कहाँ टिकटकमा।
देख्नुभयो? मिठो भएछ नि।
आज यो पानी सकिएको हो।
ए हो कि ल, ए छ त नि। अघि भर्खर तानेको पानी भाग लाग्दैछ।
नानी मुला पनि लगाइदिनु त्यसमा हो, त्यसमा हौ।
यस्तै चल्दैछ। ऊ सबैजना हाम्रो रोस्ट हुँदैछ यहाँ। आन्टी चाहिँ के नखानु हुने अरे?
ए त्यो खाँदैछु नि, कस्तो मिठो रहेछ यो।
चिप्स सकिगयो। लु कुरकुरे खाने भए चाहिँ छ है आन्टी। सेकुवा रोस्ट भान्से भएपछि खानु पाइन्छ। सक्को हाम्रो घर यताको भ्यू चाहिँ यस्तो छ।
नभ्याइदिँदा
रोस्ट
अन्त रोस्ट भएकै छैन है। सपना के खायो?
तातो छ, उयो छ। ए अँ को जस्तो छ अरे? के जस्तो लगाएको छ अरे कपडा चाहिँ?
मामा जस्तो त छैन।
कपडा चाहिँ के लगाएको जस्तो छ अरे?
गोर्खे।
गोर्खे।
गोर्खेको युनिफर्म।
सुत्ने बेला भएन तिम्रो?
गोर्खेको युनिफर्म लगाइरहेछ।
आलोक दादा, ए आलोक क्वेङ मामा।
मलाई दादा पो भन्दै रहेछ। गाइज, मेरो छोरी चाहिँ, मेरो दिदीको छोरी चाहिँ यहाँ पप्पाको फोन पक्र। यत्रो ठुलो भएर पनि हेर हेर स्याङमाको ढाडमा बसेको। कति 10 बजिसक्यो, उसलाई निन्द्रा सिन्द्रा भन्दा छैन। ठुलो मान्छे जत्तिकै बस्छ। होमवर्क सकेको? सुत ल अब। लु सुतो।
सबैजना जाने भने गयौँ भने जान्छ।
ऊ पप्पा खोज्दै फोटो चाहिँ यहाँनिर राखिसक्नु बाबाले चट्टसँग। आजको भ्लग पनि यस्तै नै भयो। घर आएपछि यस्तै नै हो। हाम्रो सन्तानहरू चाहिँ ठुलो हुनुहुन्छ क्या, धेरै हुनुहुन्छ मेरो मामालापट्टि नै। अनि यस्तै हो, हल्ला हुन्छ। मैले थोरै थोरै मात्रै क्लिप्स देखाएँ। धेरैजना आधाको नि आधा भने त आधाको नि आधा मात्र हुनुहुन्छ क्या आउनुभएको। धेरै हल्लामा काम गर्दाखेरि अब धेरै भिडियोहरू गर्न पाइराखिँदैन नि त, अब भिडियो बनाउनुकै काम गर्नुहुन्छ। अनि त्यही भएर मैले भिडियो चाहिँ थोरै थोरै मात्र हालेको छु। अनि त्यही घर आएको थियौँ आज चाहिँ। अनि नानाहरूले त क्या welcome गरिदिइराख्नु भएको रहेछ हामीलाई त, खदा सदा है, सगुन टिका लगाएर क्या स्वागत, राम्रो स्वागत गर्नुभयो। जे होस् नाना, हाम्रो अन्जना नाना अनि सपना नानाहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। जे होस् भाइ लागेकोमा चाहिँ धेरै खुसी हुनुहुन्छ एकदम। उहाँहरू चाहिँ एकदम रियलवाला खुसी क्या। अरू बेला पनि सपना नानाले चाहिँ हाम्रो मामुलाई सघाइराख्नुहुन्छ, हाम्रो मामुले पनि उहाँलाई क्या एकदम राम्रो छिमेकी हो उहाँ, छिमेकी पनि हो प्लस आफन्त पनि पर्नुहुन्छ मेरो मामालापट्टिबाट नै। अनि नाना पर्नुहुन्छ क्या उहाँ, अनि त्यही भएर म नाना भन्छु। जे होस् उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। अनि उहाँहरूले एकदम welcome पनि गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि देखिहाल्नुभयो होला मेरो फ्यामिलीहरू। अनि त्यस्तै हो, खुसी छौँ। अब आज चाहिँ के यस्तो भयो क्या, हामी बाटोमा आउँदै थियौँ अनि ठिक्क अब मोमा आउनुभएको पनि, अनि मोमा आउँदाखेरि पनि मोमाको लागि भनेर अब त्यस्तै हो नि त, विदेशको मान्छेहरूको लागि भनेर खसी पालिन्छ, सुँगुर पालिन्छ है, त्यस्तै पालिन्छ नि त। अब मोमा आएको बेला काट्ने, यो मान्छे आएको बेला काट्ने भनेर यसरी पालिरहेको हुन्छ नि त। अनि मोमाको लागि चाहिँ त्यसरी पालिराख्नु भएको थियो। अनि ठिक्क मोमाको आउनुभएको खुसी पनि अस्ति भ्याएकै थिएन नि त, हामी कुदेको कुदेकै। अनि ठिक्क हतार हतार पोखरा गएर, मोमा चाहिँ अस्ति आउनुभएको देमदे माइलीसँग धरानबाट, हामी चाहिँ पोखरा गयौँ, मोमा चाहिँ यता आउनुभयो। अनि हामी अहिले मोमालाई काट्नु के भन्छ छिटो छिटो भेट्नुपर्ने, मोमा चाहिँ थोरै टाइम लिएर आउनुभएको छ क्या। अनि त्यही भएर त्यो लु आज नै काटिहालौँ भनेर बाटोमै सपना नानालाई उहाँलाई नै ओह्राएको थियौँ क्या, अराउनु भएको थियो क्या मामुले, थियौँ भन्दा पनि मामुले अराउनु भएको थियो। अनि आउँदा ओर्दा काटकुट गरिसक्नु भएछ, आधा उधी काम सकिसक्नु भएको थियो। अनि ठिक्क अनि टोलको मान्छेलाई नि अलिअलि बोलाउने, अब अलिअलि खुवाउने, त्यो धेरै ठुलो पार्टी त होइन। ठिक्क मोमा आउनुभएको नि खुसी मोमालाई पनि भइहाल्यो, हाम्रो फ्यामिलीलाई पनि भइहाल्यो होइन। अनि भाइको लागेको खुसीमा पनि अलिअलि चिसो र अलिअलि खुवाइदिउँ न भनेर होइन बोलाइहाल्यौँ। अनि भइहाल्यो, सबै भइहाल्यो। एकचोटि दुइटै कार्य एकैचोटिमा भयो भन्दा हुन्छ है, यस्तो ठुलो पनि गरेको होइन। बिचरा भाइ त उता दुःख गर्दै होला बिचरा, अब सानैमा है, अब यति बेला त त्यसको डुल्ने घुम्ने उमेर हो नि त। अब यति बेला टिनेज भनेको त त्यसको टिनेजै सकेको छैन। जिम्मेवारीले थिचेपछि केटा जे होस् जिम्मेवारी नै भएर एकदम एकचोटिमा लागिहाल्यो। खुसी छौँ। सानोमा पनि त्यसो हामीले त अब त्यस्तो बन्धनमै बसेको त होइन, अब जे होस् बाबाको डर राख्दै बसेको। हाम्रो बाबा चाहिँ एकदम कडा हुनुहुन्छ क्या, कडा। अनि त्यही हो, बाबाहरू त्यस्तो कडाइ भएर हुनु भएर होला अब यतिन्जेलसम्म बिग्रेको छैनौँ। अब राम्रो छौँ पनि भन्नु खोजेको होइन, जे होस् आफ्नो बाटो राम्रो बाटो रोजेर अब भाइ पनि गयो, ज्ञान लागेर गइहाल्यो, त्यसमै खुसी छु बिचरा। अब त्यसको यसो सम्झिँदा चाहिँ, एकपट्टि सम्झिँदा चाहिँ अब टिनेजमा रमाइलो गर्ने उमेरमा है, डुल्नु गर्ने उमेरमा सानोमा पनि बाबाको डर राख्दा राख्दा त्यति घुम्नु डुल्नु पाइएन। जे होस् अब फ्रिडम भएर पाइएन। अब छोडिदिनु भएको भए त भा बिग्रिन्थ्यो भन्ने पनि हो। मम्मी बाबाको त त्यस्तो नराम्रो सोच पनि होइन, जे होस् डर राखेर घुम्नु पाइएन। र म त त्योभन्दा त बिचरा आलोकभन्दा त म धेरै घुमेको छु। मेरो मामा बाबाले धेरै घुम्नुभएको छ। अब छोरी मान्छे हो भनेर त्यसरी छुट्याउनु भएको छैन, छोराछोरीमा राम्रो गर्नुभएको छ, त्यस्तो नराम्रो पनि भन्नु खोजेको होइन। मेरो मामा बाबालाई गुड हुनुहुन्छ, एकदम गुड। जे होस् तर हाम्रो बाबाको रिस चाहिँ कडा क्या, कडा। अनि बिचरा सम्झिँदाखेरि चाहिँ अब टिनेजमै गयो। अब एक तरिकाको सम्झिँदाखेरि सानै उमेरमा सेटल भइहाल्यो भन्ने पनि, अनि डुल्ने घुम्ने उमेरमा अब बन्धनमा बाँधियो नि त, अब व्यवहारमा बाँधियो। अब अब अरूको अन्डरमा काम गर्नुपर्छ त्यो भनेको त है। अब त्यो पनि अरूको देशमा, तर नेपालभन्दा चाहिँ अब अलिक राम्रै हुन्छ कि भन्ने सबैको सोच हुन्छ नि त बाहिर देशमा, ब्रिटिसमा, अब विदेशमा है। जे के गरे पनि विदेशै जाने हो, अन्तिममा विदेशै अन्तिम अप्सन हुन्छ। अब त्यो चाहिँ सानोमै गइहाल्यो, अनि त्यसमै ठिक पनि छौँ दुइटै, अनि खुसी छौँ त्यसको लागि है। त्यही हो गाइज। अनि अब सङ्कल्पबाट अझै घर आइसक्यो, अनि अब एक दुई दिनमा फेरि घर गइहाल्छ। अनि भ्लगहरू हेर्दै जानु होला, अनि यसरी नै सपोर्ट गर्दै जानु होला। अनि अर्को कुरा भन्नु चाहेँ, मेरो दुईजना साथी चाहिँ मेरो यो अगाडिको भ्लग हेरेर रुएछ क्या, आँसु तप तप चुहेछ, मलाई भिडियो पठाइरहेको थियो। आयो, यस्तो सपोर्टिभ साथीहरू छ है। राम्रो राम्रो उयो कम्प्लिमेन्ट पनि दिँदै थियो क्या, यस्तो यस्तो भनेर। भाइसँग पुरा प्राउड पनि भइरहेको थियो है, हाम्रो खुसीमा उनीहरू पनि खुसी भइरहेको थियो है। साथीहरू पनि जे होस्, मेरो थोरै साथी छ, रियल फ्रेन्ड छ क्या। अब खुसी छु है, तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद है। मेरो साथीहरूको नाम चाहिँ लिँदिनँ कि लिनु हौ, सोनु र स्नेहा है रुने चाहिँ। सोनु पनि देखिहाल्नु भएको छ, त्यो झापाली गफाडी केटी। अनि त्यसपछि स्नेहा त झन् देखिहाल्नु भएको छ है। दुईजना चाहिँ पुरा रुएर भिडियो पठाइरहेको रहेछ क्या। अब आँसु आयो स्याम हेर तिम्रो भ्लगले भन्दै मलाई गरिरहेको थियो क्या, राम्रो राम्रो कम्प्लिमेन्ट दिइरहेको थियो। तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै साथीलाई सपोर्ट गर्दै जानु, अनि तपाईँहरूले नि हेर्दै जानु होला है। यस्तै हो मेरो भ्लग चाहिँ, यस्तै र आउँछ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै अरू अरू पनि हेर्दै जानु होला, अनि सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।